यति बेला सामाजिक सञ्जालमा चिरञ्जीवी पुडासैनी उर्फ धतुरेको निकै आलोचना भइरहेको छ। धतुरेले उज्यालो नेपाल पार्टीको कार्यक्रममा बोल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लगाइएको आरोपले यति बेला आलोचना खेपिरहेका छन्।
फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए त्यो मुद्दाहरू आजसम्म पनि उहाँलाई विभिन्न सिटीमा मुद्दाहरू छ लोन सेसनको, त्यो मुद्दाहरू चाहिँ उहाँलाई चल्दैन थिए।
तर पुडासैनीलाई भने यो कुराले खासै फरक नपारेको जसरी आफ्नो फेसबुकमा यसरी लेखेछन्, यथार्थ यही नै हो, किन डराउने भनेर आफ्नो अभिव्यक्ति व्यक्त गरेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कतै प्रशंसा छन् त कतैतिर आलोचना खेपिरहेका छन्। यसैको बीचमा पुडासैनीले दिएको यो अभिव्यक्तिले सामाजिक सञ्जाल भने निकै गरम बनाइरहेको छ। पुडासैनीले दिएको अभिव्यक्तिप्रति तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो कमेन्ट कमेन्ट बक्समा छोड्नुहोस्।